यो चाहिँ मेरो सागर भाइको घर हो र मेरो काकाको छोरो कान्छो छोरो
दर्शन दाजु,
घरमा चाहिँ म आएको थिएँ। विशेष गरेर अब मेरो चाहिँ अब काकी बिरामी भएको कारणले गर्दाखेरि यो चाहिँ मेरो चाहिँ काकाको कान्छो छोरो, मेरो भाइ कान्छो, यतापट्टिको मेरो छोरो, यतापट्टि मेरो भान्जा नारायण भान्जा।
दाजु आज यहाँ कलेक्सन।
र विशेष गरेर मलाई यस्तो अचम्म लागेको चाहिँ यो मेरो भाइले, यो मेरो सागर भाइले चाहिँ यति ठुलो सोख, यति मिठो सपनाहरू र मानिसमा यस्तो खालको इच्छाहरू पनि हुँदो रहेछ कि म आफैलाई आफैलाई अचम्म लाग्यो।
Welcome to the
किनकि तपाईँहरूले देख्नुहुन्छ यस्तो अचम्म, र यो के हो भन्ने कुराहरू पनि तपाईँहरू आफैले बुझ्न पनि सक्नुहुन्छ। र यो अझै बाँकी नै छ अरू कुराहरू।
अरे।
र भाइ
हजुर,
यो भनौँ न फिल्मको सबै फिल्मको चक्काहरू होइन त?
हो, सबै फिल्मको चक्का हो दाजु।
अँ अँ अँ
मसँग भएन भने यो भिएचएस कपी पनि छ क्या, क्यासेट।
अँ अँ अँ
यो टिभीमा चल्छ त्यो चाहिँ, सिर्फ यो टिभीमा मात्रै होइन।
है।
प्यासनेट हो मुभीमा। र मैले यहाँको 100%मा 25% मात्रै हेरेको छ होला सायद।
कतिवटा छ होला जम्मा जम्मी?
अर्को 70, मसँग 12,000वटा छ। एभ्री सिङ्गल मुभी 12,000वटा मुभी छ, प्लस काउन्टिङ भनौँ न।
12,000। अँ अँ
मैले भर्खरै मात्रै यहाँ 15वटा मुभी लिएर आएको छु होइन, आज मात्रै।
अँ अँ
टिभी यस्तो भइहाल्यो, नभए त आज हेर्दा हुन्थ्यो यसो बसेर।
अँ
यसको ओभरअल भ्याल्यु चाहिँ कति होला एस्टिमेटेड?
10 इयर्सको हेबिट हो होइन। वर्षमा अब 5,000 त स्पेन्ड गर्छु गर्छु। त्यो चाहिँ अब आफै काउन्ट गर्नु, 25-30 थाउजन्डभन्दा धेरैको सामान एड गरेको छैन। जस्ट एउटा हबी हो। म अब जाँड रक्सी खाँदिनँ, म अरू अरू कुरामा पैसा खर्च गर्दिनँ।
उम्,
मेरो सिर्फ यो मात्रै छ एउटा हबी।
हबी पनि नेपालदेखि भन न।
यो
नेपालीदेखि।
हबी हो।
यस्तो पुरानो फिल्महरू अब अनलाइनमा तपाईँले हाल्नु भने मान्छेहरूले किन्छ चक्काहरू है?
किन्छ नि, खुब किन्छ, राम्रो
राम्रो प्राइसमा जान्छ होला।
होइन, अहिले मैले काकालाई भन्दाखेरि चाहिँ
प्राइसमा।
Basically this is the
18,000मा चाहिँ 6,000 चाहिँ चक्काहरू कति चाहिँ उसले कसकसलाई दिइ पनि सक्यो भन्ने खालको कुरा भयो।
बेच्यो है, बेच्छ।
मेरो यहाँ स्टेसन छ होइन मुभी बेच्ने।
अँ ए अँ अँ
म त्यहाँ चाहिँ स्पेसिफिकली मुभी यो छ, यो प्याकेजहरू
अँ अँ अँ
ए पठाइदियो, मान्छेहरूले अर्डर गर्यो
मान्छेहरूले अर्डर गर्छन्, म मुभीहरू पठाइदिन्छु।
अँ अँ अँ
तर बेसिकली म हेरेको मुभी मात्रै बेच्छु, मैले हेरेको छैन नि म बेच्दिनँ। मलाई पहिला आफूलाई हेर्नु मनपर्छ, राख्नु मन नलागेको म बेचिदिन्छु।
अँ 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 अँ
र जति पनि राख्नु मन लागेको छ म साइडमा राखेर कलेक्सन कन्सिडर गर्छु क्या त्यसलाई चाहिँ।
अँ हो।
के लाइक अलिक महँगै पर्छ।
महँगो पर्छ नि भाइ, मसँग धेरै महँगो।
warehouse.
म जस्तै अब त एउटा इक्जाम्पलको लागि होइन, अब मसँग यहाँ मुभीहरू छ क्या।
हजुर,
अब यो कलेक्सनको मुभीहरू एउटालाई 40 रुपियाँ पर्छ एउटा मुभीलाई, $40 पर्छ एउटालाई होइन।
यसलाई 40 रुपियाँ।
आमामा,
अँ
अब म यसको मसँग अब यो कति नम्बर हो, 1195वटा हो। मसँग यसको 1देखि 1100वटै छ कपी सबै। सो डिपेन्ड्स हुन्छ। अब मसँग एउटै मुभीको कपी दाजु 6-7वटा पनि छ।
हजुर।
मलाई मन परेको मुभीहरूको म हर फर्मेटमा कपी किन्छु क्या। अब यो मुभी the others डिभिडीमा छ होइन, यही मुभी मैले 4Kमा किनेको छु, त्यही हो।
अँ
डिफ्रेन्ट क्वालिटी है।
त्यही मुभी मसँग यहाँ भिएचएस कपीमा पनि छ। एउटै मुभी तर मैले धेरैवटा डिफ्रेन्ट फर्मेटमा किनेको छु क्या।
Let's say like एउटा अब पुरानो मुभी छ अरे होइन, तपाईँकोमा चक्का छ अरे, मान्छेहरूले अब किन्नु मन पऱ्यो भने त्यो प्राइस चाहिँ झन् भ्याल्यु बढ्छ होला है?
भ्याल्यु बढ्छ नि जति धेरै मान्छेले।
झन् पुरानो भयो त्यति।
मसँग अनि भएन दाजु, हिन्दी फिल्मको कलेक्सन छ यहाँनिर।
हो।
अँ
सलमान खानको सुल्तान भयो होइन,
ओए
अँ
रब ने बना दी जोडी भयो, मसँग ये जवानी है दिवानी,
अँ अँ
यो कल हो ना हो, कभी अलविदा ना कहना, बद्रीनाथ की दुल्हनिया, ओके जानू, ए दिल है मुस्किल, टु स्टेट, मसँग सबै छ।
ओ कभी वाउ। यो in the world of digital होइन, सब थोक अनलाइनमा everything, this is very special क्या है।
अँ हो।
मसँग स्पेसल मुभी छ
अनि अर्को कुरा अनि
This is kind like a golden.
अँ
देवदास, शाहरुख खानको one of the famous movie, सायद नै हाम्रो जेनेरेसनको कसैले हेरेको छैन होला,
अब फेरि यो अब
ओ
डन।
अँ
डन डन।
यो सिडीहरू होइन,
यो अमिताभ बच्चनको डन हो फेरि,
यो त ओ this is, यो त अलरेडी सिल्ड छ है,
श्रिङ्क ऱ्याप छ, ओपन।
अब यो एक अब विदिन 2-3 इयर्समा अब यो सिडीलाई मान्छेले they're willing to pay
ओपन ऱ्याप छ। यो चाहिँ झन् महँगो पर्छ है। अँ
अनि मसँग यो मुभी छ अरे, ओपनै नगरेको, सोले,
hundreds of dollar क्या।
ओ सोले पनि रहेछ।
ओपनै गरेको छैन,
सोले फिल्म हो, यो त धेरै
ओ
धेरै अगाडि छ।
अगाडिको फिल्म हो नि त।
खोलेको पनि छैन हौ।
मसँग यो मेरो
अब मान्छेहरूले हेर्ने थियो, डिजिटल कपी हो नि त।
तिर्छन् नि मान्छेहरूले पैसा।
That's people.
मसँग धेरै छ दाजु।
साँच्चै भन्दा यो चाहिँ अब हाम्रो जमानाको
जमानाको है।
मसँग मुभीहरू धेरै छ दाजु। मसँग यो मुभी चाहिँ मैले रिसेन्टली हेरेको, मलाई एकदमै धेरै मन, पहिला पनि हेरेको थिएँ, करण अर्जुन भन्ने, सलमान खान र शाहरुख खानको।
ओ करण अर्जुन, ओ यो मेरो फेभरेट मुभी थियो पहिला।
मसँग कोइला छ, कोइला भन्ने मुभी होइन। अनि धेरै जस्तो मैले नहेरेको मुभी दाजु श्रिङ्क ऱ्यापमै हुन्छ है।
हजुर।
मैले हेरेको छुइनँ भनेर थाहा हुन्छ यो चाहिँ, किनकि मसँग यति हजारवटा मुभी छ, थाहै हुँदैन क्या कुन हेरेको छु कुन हेरेको छुइनँ।
यो चाहिँ अब किन होलसेलमा लिएर आइन्छ कि आफ्नो सोख अनुसारले किन यसरी चाहिँ अब ल्याएर पनि हेर्न बाँकी नै रहेको?
मैले स्टार्ट गरेको मैले 2013-14तिरदेखि हो क्या दाजु फर्स्ट मुभी किनेको। त्यहाँदेखि एभ्री टाइम बजार जाँदाखेरि एउटा लिन्छ, एउटा लिन्छ, एउटा लिन्छ, त्यतिकै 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 त्यो बेला भएर धेरै भएको, टाइम पाइँदैन।
कतिवटा कुरा टाइम पाइँदैन, समय मिल्दैन होइन।
अब अस्ति मैले आमा बिमारी हुँदा हस्पिटलमा बसेको बेलामा गर्ने केही थिएन, जाने कहीँ छैन, अनलाइनबाट मुभी अर्डरै मात्रै गरेर थिएँ, घरमा 150 200वटा चक्का आइपुगिरहेको थियो क्या 2 महिनामा।
एउटा हबी, प्यासन
भनेपछि कतिवटा ल्याङ्ग्वेजमा चाहिँ यो हामीहरू मुभीहरू चाहिँ भाइले हेर्ने गरेको छ?
दाजु म 32वटा ल्याङ्ग्वेजमा हेर्छु मुभी, मसँग 32वटा डिफ्रेन्ट ल्याङ्ग्वेजको मुभिजहरू छ।
मुभी।
सबैभन्दा फेभरेट हेर्ने भनेको चाहिँ भाइलाई मनपर्ने?
मलाई क्लासिक मुभी मनपर्छ दाजु। मलाई पुरानो मुभी 1970,
पुरानो है, पुरानो।
Have you seen this movie?
1960, 1980को जुनै पनि भर्जनको।
हिन्दीमा, अरू नेपालीमा, इङ्ग्लिसमा?
मैले हेरेको हिन्दी मुभीहरू सायद नै भाइहरूलाई थाहा छैन होला क्या।
The movie नि Love
अब मैले एउटा सत्यजित रायको एउटा collection किनेको छु दाजु,
like that Dhirajको movie, it's like that.
हजुर
अहिलेको नयाँ
अपु ट्रिलोजी भन्ने होइन, त्यो सायद नै अहिलेको जेनेरेसनको कसैलाई थाहा छैन, तर त्यो बलिउड मुभी हो।
हजुर।
यहीँ कहाँ छ होला, अब यत्रो धेरै मुभी छ कहाँ खोज्नु है।
अनि त ठिकै छ अब, किनभने भाइको यति धेरैवटा अब 12,000देखि लिएर 18,000सम्मको यो अब मुभी होइन, अब चक्का भइसकेपछि भनेको होइन, यत्रो भएपछि भनेको सबै कुराहरू एकैतालमा खोजेर नि भेट्ने कुरा भएन।
यहाँ पनि छ दाजु मुभी। भेटिँदैन दाजु। मैले कुनै मुभी अब डबल ट्रिपल मुभी कसरी हुन्छ भने कुनै
अब 1-200 होइन, 1200 मात्रै भयो भने एउटा कुरो होइन।
मामालाई एउटा कुरो भनिदिइहाल्छु होइन। अब
भन्नु भान्जा।
अहिले सुरु गराउनुहोस्, भोलिपल्ट सागरको बिहे हुँदाखेरि गिफ्ट चाहिँ CD
Oh, that's good idea.
Carton carton.
राम्रो आइडिया हो।
होइन, त्यो पनि राम्रो कुराहरू हो अब, किनभने अब जुन सागरको होइन, जुन दम्पतिले होइन, अब हुन्छ नि दम्पति एउटा साथी, उहाँले कति अब कस्तो कुराहरूलाई पनि अब होइन अब रुचाउनुहुन्छ, त्यो कुराहरूले पनि अब गिफ्ट भन्ने कुराहरू भनेको होइन।
उसले अरू एक्सेप्ट
तर जे होस् भाइको सोख र सुर्ता चाहिँ एकदमै
मलाई दिदीले मलाई अलिकति महँगो महँगो कुराहरू जस्तै अब यसलाई किन्दाखेरि $40 पर्छ क्या, 40-50 रुपियाँ पर्छ। यस्तो यस्तो महँगो महँगो कुराहरू चाहिँ म पर्खिन्छु, अनि भाइटिका आएपछि दिदीलाई पठाउँछु यसको लिङ्क, अनि दिदीले किनिदिनुहुन्छ क्या यो चाहिँ शान्तिले।
शान्ति बहिनी, हजुर
किनकि यो चाहिँ अब मैले आफैले खर्च गरेर किन्नको लागि मलाई गाह्रो हुन्छ, धेरैवटा मुभी पनि किनिरहेको हुन्छ अन टप अफ that होइन।
गाह्रो हुन्छ।
यो अलिक महँगो महँगो पर्ने कुराहरू चाहिँ दिदीले किनिदिनुहुन्छ प्रायः।
मुभीहरू चाहिँ it's very special thing हो क्या।
यहाँ नि मैले अघि भने कलेक्सन यो ओपनै गरेको छैन, $40 पर्छ क्या यसलाई एउटालाई किन्दा।
गुड थिङ छ नि भाइ,
अनि आनन्दहरू जस्तो साथी आयो भने ऊ यसरी झारेर फुटाइन्छ होइन,
गुड थिङ छ नि।
हो भाइ भान्जा, कतिवटा त झारेर फुटाइछ अरे नि त।
आधी झारेर फुटाइदिएको छ नि यिनीहरूले।
होइन यो त होइन नि भाइ सागर, यो त अब नर्मलै भइगयो नि त।
हजुर दाजु, नर्मल हो।
टिभी त्यो कता उता 1200-1400को टिभी नि अब
खासै गर्नु भनेर यो त गोल्डको बारहरू हो नि यो।
अँ नि,
हो हो
अनि यस्तो हुन्छ दाजु, यहाँ हेर्नु त, एउटा सिम्पल सिम्पल उयो देखाइन्छ म तपाईँलाई।
ल
नो फर किनभने नि अब एभ्रिथिङ डिजिटलमा हुँदै गयो नि त होइन।
यो मुभी मेरो साथीले किनिदिएको गिफ्ट कामबाट, यो क्रिसमसको गिफ्ट एक्सचेन्जमा। यही मुभी मैले फेरि 4Kमा पनि किनेँ, यो डिभिडी हो, यो 4K picture quality different हुन्छ होइन।
हजुर
यही मुभी यसमा पनि किनेँ, तर मैले अलरेडी यसमा हेरेको कारणले गर्दा मैले यो चाहिँ खोलेको छैन, कुनै दिन हेर्छु भनेर राखेको। तर एउटै हो यो मुभी, दुईवटा
एउटै हो, तर अब क्वालिटी फरक छ है।
क्वालिटी फरक हो। मलाई कुनै पनि मुभीहरू मैले हेरेर त्यो मुभी
सागर
क्वालिटी अलिकति डिफ्रेन्ट लाग्यो भने अझै
अपग्रेड गर्नु मनपर्छ,
म लागिदिएको ल।
राम्रो हुनुको लागि चाहिँ, अझै राम्रो क्लियर हुनुको लागि अर्को लिइन्छ।
होइन,
अर्को ल्याइन्छ
मम्मीलाई पिक गर्नु जानु मन छ कि ल।
मम्मी अनि मम्मी पनि आउनुभएको छ नि एभरेस्टबाट?
हजुर ल त म जानु भयो ल,
ए ल, यहाँ हाम्रो ल भान्जालाई होइन, ल
मसँग यो दाजु हेर्नु न,
हुन्छ जानुभयो हो।
ल हस् त ल, धन्यवाद।
एन्टिक कपी होइन दाजु, यो रिलिज भएको कहिले भन्नुहुन्छ भने यो बनिएको र रिलिज भएको 1992मा हो। यो बनिएको दिनदेखि आजसम्म पनि यो खोलेको छैन क्या, भनेपछि कति भ्याल्यु छ होला यसमा।
वाह है।
भ्यालु
यो हेर्न, यो अझै छाप छ बाहिर, प्लास्टिक खोलेकै छैन यसको। यो बनिएको दिनदेखि अहिलेसम्म 92मा बनेको भनेपछि कति वर्ष भयो सम्झिनु त। अनि 30+ इयर्समा कसैले पनि यो खोलेर हेरेको छैन क्या अहिलेसम्म।
92।
र यो मसँग छ।
अब म खोल्नु मन पर्दैन कि यसलाई चाहिँ फेरि।
खोल्नु।
मसँग अलरेडी अर्को कपी छ जुन म हेर्छु, तर यो चाहिँ ब्रान्ड न्यू कपी खोल्नु मन पर्दैन क्या मलाई।
छ। ओरिजिनल चाहिँ।
ओरिजिनल कपी, किनकि यसमा सिल्ड छ क्या।
छ अझै।
अब यो चाहिँ अहिले अब प्रड्युस हुँदैन, यो चलाउनको लागि यस्तो खालको टिभी चाहिन्छ क्या।
हो।
अब यस्तो खालको टिभी अहिले प्रड्युस हुँदैन।
छैन, यो त नेपालमा नि कता कता कहीँ कहीँ मात्रै भेटिन्छ होला, तर एप्पलको त भेटिँदैन नि।
एन्टिक हो।
यो त फेरि एभ्रिथिङ is original होइन, नेपालमा त कपीहरू पाउँछ, यो त एभ्रिथिङ is original sealed होइन।
हजुर, ओरिजिनल। कहाँ?
मुभिजहरू भनेको त्यो राम्रो कुरा हो क्या, एउटा अर्को लाइफ रियालिटी स्केप गर्नु पाइन्छ नि त होइन।
अनि मसँग किताबहरू पनि छ दाजु होइन,
किताब चाहिँ कस्तो के के को?
किताब पनि खालि यस्तै
औ, यो फिल्मकै बारेमा।
501 must see movies होइन।
हजुर।
अब यहाँ पढ्छु म होइन, अब कुनै मुभीले मलाई इन्ट्रेस्ट जगायो भने म अनलाइनमा जान्छु अथवा दोकानमा गएर त्यसको मुभी किनेर ल्याइहाल्छु। That's how it works होइन।
स्पिकरहरू पनि कर्नर।
चाइनाहरूको पनि छ, चाइनिज फिल्महरूको।
चाइनिज फिल्महरू छ दाजु।
भनेपछि कतिवटा ल्याङ्ग्वेजको चाहिँ चक्का छ भन्ने भाइले?
चक्का चाहिँ दाजु कपाल अफ ल्याङ्ग्वेजको छ होइन, तर हेर्न चाहिँ 32वटा ल्याङ्ग्वेजमा पाइन्छ एउटा मुभी चक्का किनिसकेपछि। अब तपाईँले एउटा चक्का किन्नुभयो नि, अब यो चक्काभित्र 32वटा डिफ्रेन्ट ल्याङ्ग्वेजमा भोइस हालिदिएको हुन्छ, डब गरेर होइन, हेर्न पनि सकिन्छ।
पाइन्छ, पाइन्छ, पाइन्छ र हेर्न नि सकिन्छ।
तपाईँलाई अरू के छ यहाँ देखाउनु पर्ने? ओम शान्ति ओम रहेछ यहाँ ओमेको नाममा होइन।
नेपाली चाहिँ कति?
नेपाली मैले कोसिस गरेँ दाजु, नेपाली चक्का अहिलेसम्म एउटा पनि किन्न सकेको छुइनँ मैले।
ए,
मेरो साथीहरूलाई पनि पठाइदिएँ। मैले रिसेन्टली अक्वायर गरेको चाहिँ यो
नेपालीमा चाहिँ कतिको इन्ट्रेस्ट?
$60 पर्छ यसलाई होइन एउटालाई।
ए अँ, यो चाहिँ कुन मुभीको?
यो नाइटमेयर एली भन्छ।
हजुर।
तर यो चाहिँ मैले किन्नुको कारण चाहिँ यो भर्जनमा चाहिँ तपाईँले ब्ल्याक एन्ड व्हाइटमा हेर्न पाउनुहुन्छ। यो खासै रङ्गिन मुभी हो, 2021मा रिलिज भएको होइन, तर डिरेक्टरले चाहिँ यसलाई ब्ल्याक एन्ड व्हाइट बनाएर यसमा स्पेसल एडिसनमा रिलिज गरेको नि, त्यही भएर किनेको यो चाहिँ। मसँग अलरेडी छ यो मुभी पनि, तर यो किन्नुको कारण चाहिँ सिर्फ ब्ल्याक एन्ड व्हाइटमा हेर्न पाउँछु भनेर होइन। वाट्स the डिफ्रेन्सहरू छ त यो धेरै?
अनि भाइलाई यो मुभीहरू हेर्ने सोख मात्रै हो कि यसको विषयमा चाहिँ फ्युचरमा पनि केही स्टडीहरू गरिँदैछ कि सोखै मात्रै हो?
सोख मात्रै हो दाजु अहिलेको लागि।
सोखै मात्रै हो।
एक समयमा चाहिँ मलाई फिल्म बनाउनु मन पर्थ्यो, त्यो अब बिस्तारै बिस्तारै हराउँदै हो दाजु। अलिक उमेर पुग्दै गएपछि एउटा रेस्पोन्सिबिलिटीहरू आउँदै गयो होइन, यो कुराहरूलाई बिस्तारै बिस्तारै गुड बाई गर्दै गयो। अहिले चाहिँ बसेर चिलमा कसैले डिस्टर्ब नगरिदियोस् हेरेर मात्रै।
राम्रो कुराहरू हो, तर पनि अब मानिसमा यस्तो सोखहरू चाहिँ अब धेरै नै हुँदो रहेछ। अब उमेर भन्दाखेरि पनि।
हबी अहिलेको जेनेरेसनमा नि दाजु, स्पेसली हाम्रो एजको चाहिँ जेनेरेसनमा यो हबी भन्ने कुरा हरायो क्या, अनलाइनले गर्दा, इन्टरनेटले गर्दा।
हजुर, हो, अनलाइनले अब धेरै किसिमका अब
अनि एक समयमा मान्छेहरूको हबी, हामीले नेपालमा एउटा किताब पढेको थियौँ, लक्ष्य बिनाको मान्छे बाँदर जस्तो हुन्छ समथिङ के भन्ने होइन।
हो, त्यो हो।
अब म त्यही लक्ष्यलाई हबिसमा लिएर हेर्नु न, हबी भएन भने मान्छेको लाइफ छैन क्या, डिप्रेसन हुने।
एउटा एउटा मान्छेको ड्रिम चाहिँ हुनैपर्छ जिन्दगीमा, केही न केहीमा एउटा।
अनि मेकिङ मलाई चाहिँ मेरो हबी चाहिँ एनालग हबी हो दाजु। मलाई एनालग कुराहरू मनपर्छ, मलाई डिजिटल कुराहरू मन पर्दैन क्या।
हजुर।
नभए यो मुभीहरू सबै तपाईँले अनलाइनमा भेट्नुहुन्छ, तर मलाई एनालग क्या, त्यो जुन नेपालमा हामी फिल्म हेर्न जाँदाखेरि
यो भनेको चाहिँ एकदम नेचरल कुरा हो नि त मान्छेले जीवनमा होइन, किन भन्दाखेरि चाहिँ त्यो
मैले यो किनेर ल्याएँ सपोज, मैले डेडिकेट गरेँ क्या $60, म यो मुभी हेर्छु। अब यो मुभी मैले अनलाइनमा देखेँ भने ए म हेरौँला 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 भन्छु, म बिर्सिन्छु क्या। अब 60 रुपियाँ तिरिसकेपछि त म एभ्री टाइम यो देख्दाखेरि ओके मैले यो किनेको छु, हेर्नै पर्ने हुन्छ।
बिर्सिन्छ।
अब त्यो दिन म ठ्याक्क फोन साइडमा राख्छु, लाइट साइड निभाउँछु, अनि ठ्याक्क बसेर हेर्छु, फोकस भएर टाइम सिर्फ त्यो मुभीले मात्रै पायो। अब फोनमा मुभी हेऱ्यो, कम्प्युटर मुभी हेऱ्यो भने म्यासेज बज्छ, त्यहाँ गयो 15 मिनट जति भुल्यो अनि फर्केर आएर त्यो मुभी कन्टिन्यू गर्नै मन पर्दैन।
त्यो हुन्छ, डिस्टर्ब हुन्छ।
त्यही भएर मलाई
सोचेको जस्तो बुझ्न सकिँदैन।
एनालग फर्मेट मनपर्छ क्या।
एकदमै खुसी लाग्यो,
होइन, के हो यो?
हजुर भाउजू,
यो के हो?
एकदमै।
के हो यो?
अड्डा
अड्डा।
म्यान केभ भन्छ यसलाई।
हो।
Thank you for showing भनेर भन्नुहोस् न।
मलाई चाहिँ अब कस्तो खुसी लाग्यो भने यहाँ मेरो काकाको छोरो कान्छो होइन, अब यता मेरो श्रीमती, र आजको विशेष कुरा चाहिँ म पनि अचम्म भएको, साँच्चै भन्दाखेरि यो एउटा ऱ्याकमा मिलाएर राख्ने हो भने चाहिँ एउटा दोकान, एउटा पर्सलमा होइन, एउटा
मेरो काका, मेरो भाइ।
पसलमा त्यही हो
स्टोरमा होइन, यति
यति पनि हुँदैन।
मिलाएर होइन, यो चाहिँ किनभने यहाँनिर एउटा थाक थाक बनाएर राखेको छ, यहाँ थोरै देखियो, तर यहाँ यति धेरै चक्का छ भन्ने कुरो यहाँनिर अब 18,000 चक्कामा चाहिँ अब 6,000 बाँडिसक्यो, 12,000 चाहिँ यी छ भनेपछि भने कति जग्गा छ र माथि पनि छ अझै भनेपछि मानिसमा आफ्नो आफ्नो सोख होइन धेरै हुँदो रहेछ।
माथिको रुममा पनि 150
र भाइले एउटा कुरा चाहिँ अब कसरी यत्रो यहाँनिर एउटा चक्कालाई 60 रुपियाँ एउटा चक्कालाई पर्छ भनेपछि भनेको यो 32वटा ल्याङ्ग्वेजमा पनि हामीहरू यहाँनिर चक्काको फिल्महरू पनि हेर्न सक्छु भनेर भाइले अघि दर्शाउनु भयो।
के गरेको? होइन हौ, यो चाहिँ के गरेको? के गर्नुहुन्छ यो तपाईँले?
भनेपछि
यो चाहिँ यसमा लाग्छ।
हेर्नु पनि कसरी हेर्नुहुन्छ?
त्यो टिभीको बारेमा पनि भाइले त्यो चक्का कुन कहाँमा लाग्ने भन्ने कतिवटा अब त्यो पुरानो चक्काहरूको बारेमा पनि देखाउनु भयो होइन।
सुरजकोमा नि यस्तै छ त भाइ, डुङ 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 गर्छ।
र भाइलाई आफ्नो इच्छा, सोख, एजुकेसन होइन, अब धेरैमा होइन, अब उमेर भन्ने कुरो पनि अघि जोड्नु भयो भाइले होइन।
तर सुरजको भित्तामा आउँछ।
सागर भाइले उमेर त जोड्नु भयो, तर उमेर चाहिँ भाइको चाहिँ हेर्दाखेरि चाहिँ अब भाइले अलिकति ओल्ड भएपछि अब कतिवटा कुराहरू पनि एनर्जी लुज हुँदो रहेछ भन्ने खालको कुरो गर्नु, तर भाइ चाहिँ अहिले 24 वर्ष समथिङ होला होइन,
छैन लुज भएको। 24 होला हौ।
26 लाग्यो,
26 लाग्यो,
28 लाग्यो,
28।
ए ए भनेपछि
28 लाग्यो।
28 लागेको छैन चाहिँ।
त्यो अहिले परबाट छ्यासा देख्ने हो भने चाहिँ भाइले अहिले उमेर ओल्ड भन्दाखेरि चाहिँ होइन त्यो धेरै देख्ने चाहिँ होइन होइन।
छैन लागेको।
अब यसो लुक्स देख्दाखेरि चाहिँ दारी सारी पालेको देख्दाखेरि चाहिँ बा भाइले भनेको कुरा बा सही हो कि भन्ने खालको, तर उमेर त्यत्रो खाएको पनि होइन।
बुढै देखियो।
तर यति ठुलो सोख हुँदो रहेछ, यति ठुलो, म अचम्म लाग्यो यो चक्काहरू देख्दाखेरि।
होइन, सानै थिएँ हौ। यो सोखै हो नि त, अरू कुरो केही होइन।
12,000 चक्का अनि प्लस 6,000 गर्दा 18,000, त्यहाँदेखि माथि अझै 100-150वटा कति छ भन्दाखेरि भनेको धेरै अब सोखहरू चाहिँ रहेछ,
हजुर हेर्नु।
सुरजकोमा चाहिँ नि बाबा भित्तामा आउँछ।
हुँदो रहेछ भन्ने कुरा लाग्यो। ल भाइ,
ल thank you.
सुरजकोमा चाहिँ भित्तामा आउँछ होइन आफै।
ल धेरै धेरै खुसी लाग्यो। र यसमा भाइको ड्रिम्स के छ अझै उन्नति प्रगतिको राम्रो, यसरी हेरेर मात्रै भएन, यसमा प्रगति पनि धेरै आओस् भन्ने यही कामना गर्न चाहन्छु।
केही छैन दाजु।
धन्यवाद।
Thank you.
हवस्।